आएको मैले, तर मलाई अत्यन्त सङ्कोच लाग्छ। म एउटा कुनामा बसेर कथाहरू लेखिरहनु जति सजिलो छ त्यति मानिसहरूको अगाडि आएर बोल्नु साह्रै गाह्रो हुन्छ। त्यो एकदमै गाह्रो कुरो, सङ्कोच लाग्दछ, लाज लाग्छ। अनि त्यसमाथि पनि यस्ता विद्वान विदुषीहरूको अघि बसेर मैले चाहिँ के भनौँ र, विदूषकहरू विदुषीहरू थुप्रो हुनुहुन्छ, उहाँहरूको अगाडि मैले बोल्नु त मलाई त एकदमै आउँदैन साँच्चै नै भन्छु। तर सानो एउटा भजनको दुई लाइन चाहिँ भनौँ कि जस्तो लाग्यो। उहाँले अहिले गीत गाएर सुनाउनु भयो, त्यो गीत गाउने स्वर पनि छैन अहिले। जमानामा कुनै बेला रेडियो नेपालमा थुप्रै गीतहरू रेकर्डिङ भएका थिए, त्यो गीत हराएर गयो बिचमा। अब आएर अचानक ती गीतहरू देखा पर्दैछन्, दुई चारवटा पाएँ। अरू चाहिँ म सुन्नु सक्छु मोबाइलमा, तर तपाईँहरूलाई सेयर गर्न सक्दिनँ, त्यो अवस्था छ। मैले त्यसको नि अब सोध्दैछु, त्यहाँ स्वर पनि भाँसियो। तर भाँसिए पनि मान्छेलाई के हुँदो रहेछ भने आफूले खेल्ने मान्छेलाई खेल्नै पर्दो रहेछ, उफ्रिनेलाई उफ्रिनै पर्छ, नाच्नेलाई नाच्नै पर्छ। मलाई पनि गाउनुको लागि मैले लोकगीतहरू पनि गाएँ। मेरी मुमा सुदूरपश्चिम रुकुमको आला गाउँ पञ्चायतको, म त्यहाँ पनि पुगेँ र मेरी हजुरमुवाले गाएको गीतहरू त्यहाँबाट टिपेर ल्याएर मैले रेडियोमा त्यो पश्चिमका गीतहरू मैले गाएकी थिएँ। त्यति बेला त गाउँदा मलाई त्यसको भावले के भन्यो कसो भन्यो भनेर रहर मात्रै र एकदम रमाइलो लाग्यो। तर हाम्रा गीतहरूले, हाम्रा साहित्यले, हाम्रा लोककथाहरूले, हाम्रा शास्त्रीय कथाहरू हुन्छ जति छन्, धार्मिक ग्रन्थहरूले हामीलाई एउटा अर्कै लोकमा पुर्याउँदो रहेछ। हामीले त्यति बेलाका कस्तो थियो संसार, मानिसहरू कसरी बास बसेका थिए, मानिसहरूको एकअर्काप्रति कस्तो थियो भाव, त्यो कुराहरू हामीले ती ग्रन्थहरू पढ्दाखेरि थाहा पाउँछौँ। त्यो जमानामा पनि थियो, कंस पनि थियो, रावण पनि थियो, तर राम पनि त थिए नि, सीता पनि थिइन्, द्रौपदी पनि थिइन्। अहिले पनि थुप्रै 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 छन् द्रौपदीहरू, तर त्यहाँ कृष्ण जन्मेका छैनन्, कसैले पनि उनीहरूलाई उद्धार गर्न सकेका छैनन्। र अहिले म यहाँहरूलाई, अब मेरो स्वर छैन, तर नभए पनि मेरो स्वरमा नजानुहोस्, एउटा भजन छ पहिला त। म मेरो मुवाले गाएको तिजको गीत, अब तिज पनि आउँदैछ, तिजको गीत भन्छु यहाँहरूलाई। त्यति बेला म खुब रमाएँ मुवाले गीत गाउँदाखेरि, तर जब म गएर रुकुमकोटमा आला गाउँमा कति दिन हिँडेर म पुगेँ त्यहाँ, भर्खरकी थिएँ म 18-20 वर्षकी। त्यहाँ पुगेर जब मेरो हजुरमुवाहरूले गीत गाएको सुनेँ, त्यहाँको अवस्था देखेँ, त्यो देखेर मलाई त्यति बेला पनि मलाई पिर लागेन, किनभने उमेरले होला, यो सबै बुझ्नुपर्ने त उमेर रहेछ। अहिले आएर मैले मेरो मोबाइलमा चाहिँ सबै प्रान्तहरूको, नेपालका विभिन्न ठाउँहरूको लोकगीतहरूलाई पनि मैले सुन्छु, त्यहाँको हेर्छु। तर मैले खोज्दै जान्छु, जब रुकुम भन्ने आउँछ मेरो आँखा यसै भरिएर आउँछ। त्यो रुकुमको पाखामा, त्यो जङ्गलमा, त्यो खोलामा म मेरो आमालाई खोज्छु, तर अब त मैले पाउँदिनँ। म नै भइसक्यो उमेर, अब म नै यो संसार छोड्ने बेला भइसक्यो भने आमालाई कहाँ पाउनु। तर त्यो गीत जुन मेरो मुवाले गाउनुभएको थियो त्यति बेला मैले रहरमा गाएँ, तर पछि मैले रेडियोमा पनि त्यसलाई रेकर्डिङ गरेँ र अहिले यहाँहरूलाई भन्छु म, त्यो तिजको गीत हो। वर्ष दिनको तिजमा भैया लिन आएका, वर्ष दिनको तिजमा भैया लिन आएको, मेरो त छैन बरै शिरस फुल, मेरो त छैन बरै शिरस फुल भनी भनी हरेक गहनाको मेरो त छैन भनै पाउ कल्ली, मेरो त छैन बरै पाउ कल्ली भने नाकको फुली, कानको ढुङ्ग्री। त्यो जमानामा त अहिले जस्तो लेखापढी त थिएन नि। हामीले मुवालाई त सुन चाँदीका गहना त कति ठुलो कुरा हुन्थ्यो त्यो बेलामा। मान्छेलाई अहिले पो सबै कुराभन्दा ठुलो त विद्या रहेछ, अक्षर रहेछ, अक्षर बुझ्नुपर्छ, पढ्नु पर्दो रहेछ। त्यो बेला गर गहना नै खोज्थे नि महिलाहरूले, उनीहरूलाई त बाहिरी संसार केही पनि थाहा थिएन। यसो गर्दै गर्दै मैले पछि त्यहाँका गीतहरू सङ्कलित गरेर अल इन्डिया रेडियोमा नि गाएँ र नेपालमा पनि मैले धेरै गीतहरू मेरा छन्। र आज यहाँले मलाई यहाँ बोल्नु पठाउनु भयो। मैले कथा लेख्नु चाहिँ एउटा कुनामा बसेर लेख्नु जति सजिलो छ, यतिका मानिसहरू, यति विद्वान विदुषीहरूको अगाडि बोल्नु एकदमै अप्ठ्यारो कुरा हो। तर म यहाँहरूले बोलाउनु भयो मलाई सम्मान गरेर।
म अत्यन्त आभारी छु यहाँहरूप्रति र यहाँ मञ्चमा बस्नुभएका र दर्शक दीर्घामा बस्नुभएको जति पनि हुनुहुन्छ सबैलाई म माया ठकुरी हार्दिक शुभकामना दिँदै यहाँबाट आउँदछु। धन्यवाद।